नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ श्रीनगर एग्रीटेक कम्पनीको आइपिओको बारेमा। यदि तपाई शेयर बजारमा चासो राख्नुहुन्छ भने यो समाचार तपाईको लागि निकै उपयोगी हुनेछ। सो आजको भिडियो स्टार्ट गरौँ, let's start. पहिले कुरा गरौँ आइपिओ भनेको के हो। आइपिओ अर्थात् इनिटियल पब्लिक अफरिङ भन्नाले एउटा कम्पनीले आफ्नो शेयर सर्वसाधारण जनतामाझ बिक्री गर्ने प्रक्रिया हो। यसबाट कम्पनीले पुँजी सङ्कलन गर्छ र लगानीकर्ताले कम्पनीको शेयर खरिद गरेर भविष्यमा मुनाफा कमाउने मौका पाउँछन्। नेपालमा हालका वर्षहरूमा आइपिओ निकै लोकप्रिय भएको छ। धेरैजसो मानिसले नयाँ कम्पनीको आइपिओमा लगानी गरेर आफ्नो सम्पत्ति बढाउने अवसर पाएका छन्। अब आउँछ मुख्य विषयमा। श्रीनगर एग्रीटेक कम्पनीले आफ्नो आइपिओ असोज 26 गतेदेखि असोज 29 गतेसम्म सर्वसाधारणको लागि बिक्री खुल्ला गर्ने भएको छ। यो कम्पनीले कुल 25,10,493 शेयर सर्वसाधारणको लागि निष्कासन गर्नेछ। प्रत्येक शेयरको मूल्य रु 100 हुनेछ। यसरी हेर्दा कम्पनीले यसबाट करिब 25 करोड रुपैयाँभन्दा बढी पुँजी सङ्कलन गर्नेछ। यस आइपिओको इस्यु म्यानेजरको रूपमा रहेको छ नबिल इन्भेस्टमेन्ट ब्याङ्क। कम्पनीको सेक्टर रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर। अब प्रश्न उठ्छ, किन लगानीकर्ताले चाहिँ यसमा लगानी गर्ने त? श्रीनगर एग्रीटेक कम्पनी कृषिसँग सम्बन्धित कम्पनी हो। नेपाल जस्तो कृषि प्रधान देशमा कृषि उत्पादन र प्रोसेसिङसँग जोडिएका कम्पनीहरू भविष्यमा राम्रो सम्भावना बोकेका छन्। पहिले, नेपालमा खाद्यान्न र कृषि उत्पादनको माग सधैँ रहनेछ। दोस्रो, प्रोसेसिङ कम्पनीले भ्यालु एडिसन गर्छ जसले बजारमा बढी मुनाफा ल्याउन सक्छ। तेस्रो, कम्पनीले आइपिओ मार्फत सङ्कलन पुँजीलाई विस्तार र उत्पादन वृद्धिमा प्रयोग गर्ने सम्भावना हुन्छ। तर लगानी गर्दा जोखिम पनि हुन्छ। अब कुरा गरौँ आवेदन कसरी दिने त? तपाईँले सिएसबी प्रणाली मार्फत आफ्नो ब्याङ्क खाता प्रयोग गरेर सजिलै आइपिओमा आवेदन दिन सक्नुहुनेछ। मेरो सेयर एप प्रयोग गरेर पनि घरमै बसेर अनलाइन एप्लाई गर्न सकिन्छ। तर कति किता पर्छ भन्ने कुरा लकी ड्र मार्फत तय हुन्छ, किनभने डिमान्ड धेरै हुने र सप्लाई सीमित हुने हुन्छ। अब लगानी गर्नु अघि केही कुराहरू छ जुन म भन्न गइरहेको छु, त्यसको बारेमा बुझ्नुहोस्। आफ्नो रिस्क क्यापेसिटी अनुसार मात्र लगानी गर्नुहोस्। आइपिओ प्राय अन्डर भ्यालुड हुने भएकोले सामान्यतः लाभदायी हुन्छ। तर लामो समयसम्म सेयर राख्ने कि छोटो अवधिमा बेच्ने भन्ने रणनीति पहिले नै सोच्नुहोस्। आइपिओमा धेरैजसो मानिसहरू सहभागी हुने भएकोले सबैलाई पक्कै पर्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले बढी लोन वा जोखिम नलिनुहोस्। अन्त्यमा श्रीनगर एग्रीटेक कम्पनीको आइपिओ असोज 26 गतेदेखि असोज 29 गतेसम्म खुल्ला हुने भएको छ। कम्पनीले 25 लाखभन्दा बढी किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्दैछ। प्रति किता रु 100मा बिक्री गर्नेछ र यसको इस्यु म्यानेजर भनेको नबिल इन्भेस्टमेन्ट हो। यदि तपाईँले लगानी गर्ने सोच राख्नु भएको छ भने समयमै आवेदन दिनुहोस् र आफ्नो वित्तीय योजनामा यसलाई मिलाउनुहोस्। आजको लागि छुट्टिन्छौँ, फेरि अर्को जानकारीमूलक भिडियोको साथमा फेरि आउने नै छौँ। त्यतिन्जेलको लागि छुट्टिन्छु। हस् त, धन्यवाद।